नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारूतः। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारूतः। यो श्लोक गीताको अध्याय 2 को 23औं श्लोक हो। कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा अर्जुन र श्रीकृष्ण भगवानको संवादलाई नै गीता भनिन्छ। यो श्लोकलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यति मात्र काम तपाईले गर्यो भने मनमा अशान्ति आउने छैन, शान्ति हुनेछ, हिम्मत टुट्ने छैन, हिम्मत आउनेछ, हार मान्नु पर्ने छैन, दुःख कष्ट पाप हटेर जानेछ, रोग डर त्रास मुद्दा मामिला झेल्नु पर्ने छैन, निराशा पनि हुनुपर्ने छैन, कर्मको फल बिस्तारै प्राप्त हुँदै जानेछ। यो युद्ध पूर्णै रूपमा पारिवारिक युद्ध थियो। कान्छो भाइको अंश जेठो भाइले अन्यायपूर्वक जुवामा हारेर लिएको थियो। त्यसैले श्रीकृष्ण भगवानको सल्लाहपूर्वक पुरै राज्य नमागेर 5 गाउँ मात्र मागेका थिए र अंश फिर्ता नदिएपछि युद्ध गर्न पर्ने अवस्था आइपर्यो। त्यसैले अर्जुन भन्नुहुन्छ कि यी आफन्तहरू, गुरुजनहरू, साथीभाइ, इष्टमित्र, भाइ भतिजाहरूलाई मारेर मलाई यो कुनै अंश पनि चाहिँदैन। यी अंश त के, यो तिनौँ लोक मलाई प्राप्त भए पनि म युद्ध गर्दिनँ भनेर कृष्णलाई भन्दाखेरि कृष्णले तिमी नामर्द नबन, तिमी यस्तो वीरले यो कुरा गर्नु सुहाउँदैन भनेर चाहिँ यो श्लोकमा यो आत्मालाई न कहिल्यै कुनै हतियारले काट्न सक्छ, न खोलाले नै बगाउन सक्छ, न घामले नै सुकाउन सक्छ। आत्मा त आजीवन हुन्छ, आत्मा कहिल्यै मर्दैन, शरीर मर्यो भने आत्मा मर्दैन भनेर चाहिँ अर्जुनलाई कृष्णले सम्झाउनुहुन्छ। यो श्लोक चाहिँ यस प्रकार छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारूतः। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले नै डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। यसको तात्पर्य यो हो कि तरबार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव्यास्त्र आदि सबै किसिमका हात हतियारहरूको प्रयोगले पनि यो आत्मालाई मार्न सकिँदैन। लाग्दछ त्यस समयमा आधुनिक आग्नेयास्त्रको अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि विभिन्न किसिमका हतियारहरू बन्दथे। आधुनिक युगको नाभिकीय हतियारहरूलाई पनि आग्नेयास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालमा पार्थिव तत्त्वबाट बनेका अरू विभिन्न हतियारहरू पनि थिए। आग्नेय अस्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिन्थ्यो। यो पर्जन्यास्त्रको ज्ञान आधुनिक विज्ञानलाई छैन। अहिलेको का वैज्ञानिकहरूलाई वायव्य अस्त्रको ज्ञान पनि छैन। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिँदैन र वैज्ञानिक उपायद्वारा पनि तयार गरिएका जतिसुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिँदैन भनेर चाहिँ कृष्णजी भन्नुहुन्छ। व्याष्टि जीव कसरी आफ्नै अज्ञानका कारणले उत्पन्न भयो र त्यसपछि मायाको शक्तिद्वारा ढाकिन पुग्यो भन्ने कुराको व्याख्या मायावादीहरूले गर्न सक्दैनन्। आदि परमात्माबाट व्यष्टि जीवात्मालाई छुट्याउन पनि सम्भव छैन। यी व्यष्टि आत्माहरू शाश्वत रूपले भिन्न रहेका परमात्माकै अंश हुन्। तिनीहरू शाश्वत वा सनातन रूपमा रहेका भिन्न भिन्न अणु आत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ। यसरी उनीहरू भगवानको सङ्गतबाट अलग हुन पुग्दछन्। आगो र आगोको झिल्कामा समान गुण भए पनि आगोबाट अलग हुने बित्तिकै आगोको झिल्काको निभिहाल्छ। वराह पुराणमा जीवात्मालाई परमात्माका भिन्न अंशहरू हुन् भनिएको छ। भगवत गीताका अनुसार पनि उनीहरू शाश्वत रूपमा त्यस्तै छन्। अत मोह वा मायाबाट मुक्त हुँदा पनि जीवात्माको स्वतन्त्र अस्तित्व रहिरहन्छ। भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको उपदेशबाट पनि यो कुरा स्पष्ट हुन्छ। श्री कृष्णको उपदेशले गर्दा अर्जुन मायाबाट मुक्त भएर कहिल्यै पनि श्री कृष्ण नै एकाकार भएनन्।